सेयर बजारबाट, नेपालको पुँजी बजारबाट पैसा कमाउन फलामको चिउरा छ सर। नेप्सेमा गएर चाहिँ मार्केट किन घट्यो भन्ने त्यो उहाँको हेर्नु त, त्यो अर्थमन्त्रीको उहाँले त नीतिगतमा पोलिसीमा खेलिदिने हो नि त। कुनै पनि आइपिओ आएको आज तपाईँले चाहिँ कुनै 2500 पुगेको छ, के कुनै 2000 पुगेको छ, त्योभन्दा 100 गुणा राम्रा कम्पनीहरू पुँजी के अरे दोस्रो बजारमा चाहिँ हामीले चाहिँ 200 300 छ। अहिले ठुला प्लेयरहरूले चाहिँ सेयर अकुमुलेसन गरिराखेको जस्तो देख्छु। अहिले त बजारमा पैसै पैसा छ, 6-7%मा कल गरिरहेछन्, कसैले त किने होला नि, कसैले त बेचे होला नि। तपाईँको 15 दिनमा 1000 रुपियाँ पर किता घट्नु भनेको के भएको होला भन्नुहोस् त?
नमस्कार, म महेन्द्र साई। अर्थ संसारको लगानीकर्ताको आवाज श्रृङ्खलाको आजको कार्यक्रममा स्वागत छ। आज हाम्रो पाहुना हुनुहुन्छ लगानीकर्ता गोपाल स्वामी। उहाँसँग हामी पछिल्लो समय सेयर बजारमा भएका गतिविधि, सेयर बजारको पछिल्लो अवस्था र सेयर बजारको लागि राष्ट्र बैङ्कले लिएका नीतिहरूका कारण सेयर बजारमा कस्तो प्रभाव परिरहेको छ, यही विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, आराम छु।
सन्चै हुनुहुन्छ? सर, अब मैले अघि भूमिकामा पनि भने, अहिले पछिल्लो समय हाम्रो सेयर बजारको अवस्था चाहिँ के हो, हाम्रो सेयर बजार कहाँ छ, यहीँबाट सुरु गरौँ न सर।
सेयर बजार अहिले लगभग म चाहिँ यसो हेर्दाखेरि के देख्छु भन्दाखेरि मेरो एउटा अनुभवले चाहिँ अहिले म डिप्रेसकै अवस्थामा देख्छु। किन भन्दाखेरि एउटा सेक्टर मात्रै बढिरहेछ, इन्डेक्स घटिरहेको छ। केही ह्यान्डफुल पिपुलहरू लगानीकर्ताहरूले पैसा बुलको सिनेरियोभन्दा अहिले बेसी कमाइ पनि राखेको देख्छु। त्यो ह्यान्डफुल पिपुल भन्दैछु है, जो अलिकति अहिलेको मार्केट चाहिँ बेसी के भइदियो भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कको नीतिगत कुराहरूले चाहिँ ठुला लगानीकर्ताहरूलाई चाहिँ एउटा साँघुरो दायरामा ल्याइदियो। त्यो भएको कारणले उहाँहरू खुलेर चाहिँ आफ्नो जति लगानीबाट इन्भेस्ट गर्नुपर्ने, इन्जेक्ट गर्नुपर्ने त्यो अनुसार उहाँहरूले गर्नु नभएको कारणले गर्दाखेरि चाहिँ मार्केटले चाहिँ एउटा अवस्थामा चाहिँ पुग्न नसकिराखेको अवस्था हो। अहिले जुन अहिले नयाँ गभर्नर आउनु भएको छ, उहाँले पहिला पनि एउटा गभर्नर हुनुभन्दा पहिला पनि केही आर्टिकलहरू हामीले सामाजिक सञ्जालमा देखाएका थियौँ। यो सेक्टरबाट चाहिँ हामीले 100 अरब जति हामीले राजस्व सरकारलाई उठाउन सक्छौँ भनेर चाहिँ एउटा लामो आर्टिकल लेखेको र त्यसपछि उहाँ आफै गभर्नर हुँदाखेरि लगानीकर्तामा त्यो एउटा उत्साहित किसिमको चाहिँ एउटा पोजिटिभ भाइब्स चाहिँ सबैतिर छरिएको थियो। तर त्यसले पनि उहाँ नियुक्त हुँदै गर्दाखेरि आइसके पछाडि मार्केटमा चाहिँ त्यसले चाहिँ रिफ्लेक्ट चाहिँ गरेन। रिफ्लेक्ट किन गरेन भन्दाखेरि चाहिँ अहिलेको जुन अर्थमन्त्री हुनुहुन्छ उहाँ नियुक्त भइसके पछाडि 2000देखिको इन्डेक्स एकैचोटि 3000मा चाहिँ लगभग 35 दिनको हाराहारीमा, 1.5 महिनाको हाराहारीमा चाहिँ त्यो पुग्यो होइन। पुगिसके पछाडि चाहिँ त्यहाँ त्यो बुलमा चाहिँ यसरी मान्छेहरू फसे है। अब ब्रोकर पनि फसे, लगानीकर्ता फसे त ब्रोकर पनि फस्ने नै भइहाल्यो नेपालको अब सिनेरियो हेर्दाखेरि चाहिँ। तर त्यो फसेको चाहिँ लगानीकर्ताहरूले चाहिँ एउटा चाहिँ के अरे पोर्टफोलियो चाहिँ प्रोफिटमा नगएको पनि म देख्छु होइन। अब नीतिगत कुराहरूले पनि च्यापेको छ है। त्यो भएको हिसाबले चाहिँ अब मलाई लाग्छ अहिले ठुला प्लेयरहरूले चाहिँ सेयर अकुमुलेसन गरिराखेको जस्तो देख्छु। अब गभर्नर प्रति सबै पोजिटिभै छन्। उहाँले जस्तै एउटा इन्टरभ्यूमा पनि मैले गभर्नर हुने बित्तिकै उहाँको एउटा इन्टरभ्यू हेरेको थिएँ। जस्तै इन्ट्रेस्ट रेट हाई हुँदाखेरि सेयर मार्केटमा चाहिँ त्यसको रिफ्लेक्ट गर्छ नै। त्यतिखेर चाहिँ इन्ट्रेस्ट हाई हुने बित्तिकै तपाईँको सेयर बजार चाहिँ अलिकति खुम्चिन्छ होइन। तर इन्ट्रेस्ट लो हुने बित्तिकै चाहिँ त्यसको चाहिँ रिफ्लेक्ट चाहिँ के भयो भन्दाखेरि सेयर मार्केटमा बढ्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ। अहिलेको टाइममा उहाँले इन्डाइरेक्टली रूपमा चाहिँ पुँजी बजारमा लगानी गर्ने अवसर चाहिँ आएको भन्ने कुरो चाहिँ लगानीकर्तालाई चाहिँ अनुभव चाहिँ भएको छ। तर यो भन्दै गर्दाखेरि नीतिगत कुराहरूमा चाहिँ केही पनि चाहिँ कमेन्टी त आएको छैन नि त होइन। उहाँले एउटै मात्रै कमेन्टी दिनुभयो त्यो एउटा समीक्षामा होइन, त्यो सरप्राइज नै थियो। तर त्यसले पनि मार्केटमा भने जस्तो चाहिँ त्यसले देखाएन।
किन देखाएन होला त्यो जुन सुधार भइसकेपछि जुन के अरे तेस्रो त्रैमासिकले जुन कुरा राष्ट्र बैङ्कले सेयर बजारको लागि केही लचिलोपना लियो अथवा केही सुधार गरिदिएपछि बजार चाहिँ अब बढ्छ भन्ने थियो, तर पनि बढ्न सकेन।
होइन, त्यो जोखिम भार घटाइदियो नि। जस्तै मलाई के लाग्छ भन्दाखेरि ब्याङ्कको सिसिडी रेसियो होइन, त्यो चाहिँ तपाईँको चाहिँ एकदम टाइट थियो। के अरे लोन प्रवाह गर्ने चाहिँ के अरे पैसा चाहिँ ब्याङ्कमा के अरे खँदिलो भएको थियो।
भएको अवस्थामा चाहिँ त्यो के 125लाई 100मा झार्दाखेरि त्यसले चाहिँ केही अरब रुपियाँ चाहिँ के अरे पुँजी बजारमा आउन सक्ने सम्भावना देखिन्थ्यो। तर अहिले बजारमा ब्याङ्कमै पैसाहरू तपाईँको 6-7%मा चाहिँ ब्याङ्कले कल गरिराखेको अवस्थामा चाहिँ त्यसले किन अब प्रभाव पार्छ त? त्यतिखेर चाहिँ ठुला लगानीकर्ताहरूलाई चाहिँ यसले केही प्रभाव पार्दैन, बजारमा वालसाल पैसा छ होइन। त्यो त कस्तो हुन्छ भने जब चाहिँ के अरे राष्ट्र के अरे हाम्रो ब्याङ्कहरूमा चाहिँ होइन प्रशस्त मात्रा टाइट भएको अवस्थामा चाहिँ त्यो नीति चाहिँ खुकुलो गरिदिएको अवस्थामा के अरे अलिकति 20-25 हजार अरब रुपियाँ आउँछ भन्ने हिसाबले चाहिँ त्यसको सेन्टिमेन्टले काम गर्थ्यो। अहिले त बजारमा पैसै पैसा छ, 6-7%मा कल गरिरहेछन्, हरेक तपाईँको मन्थमा चाहिँ तपाईँको ब्याङ्कको इन्ट्रेस्ट घटिरहेको अवस्थामा चाहिँ अनि त्यसले चाहिँ मलाई प्रभाव पार्छ जस्तो लागेको थिएन र ठ्याक्कै नै प्रभाव पारेन पनि। ठुला लगानीकर्ताहरूले चाहिँ बढेको अवस्थामा बेचे र तल घटेको अवस्थामा किनेको अवस्था देखेको थिएँ मैले चाहिँ।
अब जस्तै पछिल्ला दिनहरूमा सेयर बजारप्रति चाहिँ आम नागरिकको चासो पनि बढिराखेको छ। डिम्याट खाता खोल्ने, सेयर आइपिओ भर्ने, केही साथीभाइहरूले सेकेन्डरी मार्केटको लागि पनि टिएमएस खोलेर कारोबार गर्न सुरु गरिराख्नु भएको छ। तर बजारमा प्रवेश गर्दै गर्दा तपाईँले के सुझाव दिनुहुन्छ नयाँ आउने जो लगानीकर्ता हुनुहुन्छ, नयाँ अब म सेयर बजारमा जान्छु, सेयर किन्छु, बिक्री गर्छु, अब सबै त्यो जाने त के हो भने नाफा कमाउनुकै लागि जाने, उसको उद्देश्य त त्यही हो, सेयर बजारमा नाफा कमाइराखेको देखेर जाने हो। नयाँ आउनेहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ, के गर्नुपर्छ उहाँ?
होइन, यो भन्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तितो लाग्न सक्छ होइन। जस्तै अब हामी हाम्रो छिमेकी राष्ट्र भारत र चिनभन्दा पर्सेन्टेजको हिसाबले हामी धेरैमै हाम्रो चाहिँ इन्गेज छ हाम्रो पुँजी बजारमा। हामी 20%भन्दा हामी इन्गेज छौँ हामी नेपालको पुँजी बजारमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा। तर त्यत्रो तपाईँको छिमेकी राष्ट्र भारत अथवा चाइनामा हेर्दा 7%को एराउन्डमा छ। भनेको मतलब के हो भने सबै जनता सबै पब्लिकहरूको लागि पुँजी बजार होइन, सबै व्यक्तिहरूको लागि मेडिकल सेक्टर होइन, सबै पब्लिकको लागि इन्जिनियरिङ सेक्टर होइन भने जस्तै पुँजी बजार पनि सबै व्यक्तिहरूको लागि होइन। जस्तै अब यहाँ के बुझ्नुपर्ने कुरो छ भन्दाखेरि चाहिँ जस्तै 10 किते नीति आयो, जस्तै 1000 रुपियाँले विद्यार्थीले पनि हाले, गृहिणीले पनि हाले होइन, त्यस पछाडि ठुला बनाउँदाहरूले पनि हाले, 1000 रुपियाँको लागि त ठुलो कुरो भएन होइन, एक दिनको खाजा खर्च हो त्यो होइन। अब पढ्दाखेरि चाहिँ तपाईँको चाहिँ 10 किता परिहाल्छ। त्यसले तपाईँको चाहिँ आजको मार्केटमा हेर्नुहोस् त, मैले यसको चाहिँ अलिकति बजारमा कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरो, यो 10 किते नीतिले धेरै चाहिँ पेपुलेहरूलाई चाहिँ समेट्यो होइन, दूर दराजमा पुग्यो होइन, किसानको घरमा पुग्यो, विद्यार्थीको घरमा पुग्यो होइन। तर यसको बजारमा सेकेन्डरी दोस्रो बजारमा कस्तो प्रभाव पारेको छ बुझ्नुपर्ने कुरो चाहिँ यहाँ छ। आज जस्तै आइपिओमा आउने बित्तिकै 100 के अरे पर भेल्यु 100को हाम्रो देशमा मात्रै होला, यो चाहिँ के हुन्छ नि 400 पुग्छ 500 पुग्छ। अहिलेको सिनेरियोमा हेर्नुहुन्छ भने त अहिले त त्यो के अरे आइपिओ के अरे फ्रिक्वेन्टली अलिकति ग्यापमा आइरहेको छ नि त। कुनै पनि आइपिओ आएको आज तपाईँले चाहिँ कुनै 2500 पुगेको छ, के कुनै 2000 पुगेको छ, त्योभन्दा 100 गुणा राम्रा कम्पनीहरू पुग्यो के अरे दोस्रो बजारमा चाहिँ हामीले चाहिँ 200 300 होइन, ब्याङ्ककै कुरा गर्ने हो भन्दा 200को एराउन्डमा पाइरहेको छौँ धेरैवटा ब्याङ्कहरू। तर आज किन डिमान्ड एन्ड सप्लाईको गेम भन्दै गर्दाखेरि चाहिँ डिमान्ड एन्ड जुन अर्थशास्त्रको नियम छ नि होइन, डिमान्ड एन्ड सप्लाई, त्यो हिसाबले चाहिँ आज हिजो भर्खर आइपिओमा आएका कम्पनी दोस्रो बजारमा सूचीकृत हुँदै गर्दाखेरि चाहिँ 2000-2500मा पनि लगानीकर्ताहरूले चाहिँ किनेर चाहिँ उ गरिरहेछन् होइन। किन छोटो छोटो समयमा चाहिँ के अरे मैले धेरै पैसा कमाउँछु भनेर, तर अन्ततोगत्वा त्यो कम्पनीमा लगानी गर्ने त्यसको त के ब्यालेन्स सिटहरू कुनै खासै राम्रो आएको हुँदैन, भर्खर दोस्रो बजारमा आएछ, भर्खर पब्लिकमा आएको छ होइन, त्यसको ब्यालेन्स सिट हेर्नु पर्ला नि त। अनि यो चाहिँ अलिकति जोखिम मलाई जस्तो लागिरहेछ। हेर्नुहोस् यो कुरा अहिले धितोपत्र बोर्डले पनि यो 10 किती नीतिलाई चाहिँ हटाएर चाहिँ अब 50 किती नीति गर्ने कि अब त्यस पछाडि चाहिँ 250 गर्ने भन्ने कुरो चाहिँ यो कार्यान्वयनमा जाँदैछ होइन। अब यसले चाहिँ के गरिरहेछ भने दोस्रो बजारलाई बिगारेको पनि छ हेर्नुहोस्। तर यो भन्दै गर्दाखेरि चाहिँ पुँजी बजार हाम्रो लागि होइन भन्ने चाहिँ होइन।
भनेको मतलब तपाईँले जुन भन्नुभयो नि दोस्रो बजारमा चाहिँ 10 कित्ते नीतिले असर गरिराखेको छ भन्दाखेरि अब यो 10 कित्ते नीति परिमार्जन गर्नै पर्ने आवश्यकता देखिन्छ।
होइन, यो अब केही जस्तै तपाईँलाई एउटा भनौँ, पहिला तिलक रावल गभर्नर हुँदाखेरि चाहिँ ब्याङ्कहरूमा यसरी लाइसेन्स दियो होइन, यसरी लाइसेन्स दियो कि त्यसले तपाईँको चाहिँ राष्ट्र ब्याङ्कले नियमन गर्न पनि गाह्रो भयो होइन। अन्ततोगत्वा के भन्दाखेरि फोर्स मर्जको नीति ल्याइयो होइन। तर अन्तिममा आज पनि जति पनि ब्याङ्क भएको छन् अझै यसलाई घटाउनुपर्छ भन्ने लागेका छन् नि। हो, 10 किते नीति आयो, धेरैलाई समेटियो, दूर दराजमा पुग्यो पनि पुग्यो, किसानको घरमा पनि पुग्यो होइन, धनीको घरमा पनि पुग्यो, धनीको घरमा त अहिले नै पुगेको थियो भनिसकेपछि। तर त्यो 10 किते नीतिले त्यसो खतरा के देखियो भन्दाखेरि आज मैले भनेको होइन, आज धितोपत्र बोर्डले पनि यो नीति चाहिँ के हुन्छ दोस्रो बजारको लागि घातक रहेछ। किन घातक रहेछ भन्दाखेरि चाहिँ फन्डामेन्टल्ली स्ट्रङ नभएका कम्पनीहरू आज के अरे लगानीकर्ताले 2000 2500सम्म हालिरहेको अवस्था छ नि त। किन भन्दा 10 किता धेरैवटा पेपुलाई पर्ने भयो होइन, त्यो परिसकेपछि त्यसको त सप्लाई त आउँदैन। अहिले वैदेशिक रोजगारमा गएका अब देश विदेशमा दसौँ लाख मान्छेहरू छन् होइन, उनीहरूको अब के अरे टिएमएस बेच्नको लागि दोस्रो बजारमा आउनको लागि उनीहरूलाई सहज नहोला। त्यो किता छरिसके पछाडि के त्यहाँ त के डिमान्ड एन्ड सप्लाईले काम गर्ने भयो। भइसके पछाडि के हुन्छ भन्दाखेरि चाहिँ कम्पनीको वित्तीय अवस्था अब राम्रो छ या छैन त्यो लगानीकर्ताले हेर्दैन, तर डिमान्ड एन्ड सप्लाई चाहिँ के हुन्छ नआउने बित्तिकै चाहिँ मान्छेले सर्किटको लेभलमा गएर चाहिँ बाई अर्डर राखिरहेछ। अहिले भर्खरको दुई चारवटा कम्पनी हेर्नुहोस् न होइन, 2200 2300 पुगेका कम्पनीहरू 1500मा आएछन्। कसैले त किने होला नि, कसैले त बेचे होला नि। तपाईँको 15 दिनमा 1000 रुपियाँ पर किता घट्नु भनेको के भएको होला भन्नुहोस् त। ल एउटा त्यो विद्यार्थीले होस् अथवा किसानले होस् होइन, ल 10 किता उसले पारेको थियो, दोस्रो बजारमा आएको थियो होला, तर 100 किता अथवा 50 किता किन्दा पनि उसको 5000 गएन सर होइन। म यो चाहिँ अलिकति मैले समस्या देखिरहेको छु हेर्नुहोस्।
सेयर बजार तपाईँले भनेअनुसार नै हाम्रो सेयर बजार कुनै बेला 3200को बिन्दुको नजिक नजिक थियो होइन, त्यसपछि बजार घट्यो, घटेर तल आयो, फेरि अब बढ्ला बढ्ला भन्यो। अहिलेको अर्थमन्त्री जो हुनुहुन्छ उहाँ अर्थमन्त्रीको रूपमा आउँदाखेरि बजारले गति लिन्छ भन्ने खालको बजार मैत्री अर्थमन्त्री हुनुहुन्छ पनि भनियो, तर बजारले गति लिन सकेन, के कारण होला त?
अनि गति नलिन सक्नुको कारण त के छ, नीतिगत कुराहरू के भएको छ नि त। जस्तै एमालेकै सरकारले ल्याएको गभर्नरले जस्तै 3200 क्रस गरेको थियो, 3200 डिआईमा 3232 समथिङ कति डिआई गरेर चाहिँ 3200 समथिङमा के अरे क्लोज भएको थियो होइन। त्यस पछाडि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्यापका कुराहरू आए होइन, अनि त्यस पछाडि के ठुला लगानीकर्ताहरूलाई त्यसले सजिलो बनाइदियो, साना लगानीकर्ताहरूलाई चाहिँ त्यसले चाहिँ राम्रो गर्छ होइन। 15 करोड 12 सुरुमा त 12 करोडको थियो नि त, 12ले के हुन्छ भने 12 करोडभन्दा माथि लिन नपाउने, त्यही पनि त्यो एउटै संस्थाबाट होइन, तिनवटा संस्थाबाट। त्यसले चाहिँ सानो लगानीकर्ताहरूलाई चाहिँ प्रमोसन गर्छ भन्ने कुरो थियो। तर ठ्याक्कै त्यो नीतिले चाहिँ के ठुलालाई के अरे राम्रो भइदियो, किन भन्दाखेरि असारमा चाहिँ आर्थिक वर्षसम्म क्लोज गर्नुपर्ने भन्ने थियो। उहाँ ठुलाहरूले चाहिँ के हुन्छ भने फोर्स सेटलमेन्ट गरेर चाहिँ त्यतिखेर चाहिँ 2800-2900मा निस्के। तर अन्तिममा सानाको हितको लागि भनेर गभर्नरले बोल्नै भएको थियो, तर त्यसले कसलाई चाहिँ पीडा दियो, को सकिए, को रोडमा आए, को धुलो पिठो भयो भन्दा साना लगानीकर्ताहरू हुन् हो। अब गभर्नर आउँदा हाम्रो अर्थमन्त्री उहाँले नीतिगत कुराहरू के चाहिँ चेन्ज गर्नुभएको छ, उहाँले के अरे नेगेटिभ कहिले कुरा गर्नुभएको छैन, नीतिगत कुराहरू केही उहाँले गर्नुभएको छ त छैन नि त। अनि एक दिन घट्दाखेरि के अरे नेप्सेमा जानुभएको थियो कि उहाँको जुन पोर्टफोलियो होइन, एउटा नेप्सेमा गएर चाहिँ मार्केट किन घट्यो भन्ने त्यो उहाँको हेर्नु त, त्यो अर्थमन्त्रीको उहाँले त नीतिगतमा पोलिसीमा खेलिदिने हो नि त। पोलिसीमा चाहिँ बजार मैत्री पोलिसीहरू ल्याइदिनु पर्यो, ताकि के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् है, अहिले अब असार आज कति गते, 4 कि 5 गते होइन। अब बजारमा के हल्ला पिटाउँछन्, अब आर्थिक वर्ष क्लोज हुँदैछ, ब्याङ्कको ब्याज बुझाउनु पर्छ भन्ने हरेक क्वार्टरको इन्डिङमा चाहिँ यो हल्ला फिजाएर चाहिँ मार्केट घटाएर चाहिँ ठुला लगानीकर्ता भनाउँदा होलान्, को को होलान्। अब यो हल्ला के अरे तपाईँको मिडियाकर्मी पनि हुन छन् है यसमा, किनभने अस्ति तपाईँको बजेट भाषण आउनुभन्दा अगाडि तपाईँको ठुला के अरे मिडियाले लेखे नि त होइन, ट्याक्स आउँदैछ, ट्याक्स बढाएर आउँदैछ होइन।
ट्याक्स आउँदैछ।
त्यस पछाडि गभर्नर आइसके पछाडि यस्तो पोजिटिभ माहौल भइसकेको अवस्थामा चाहिँ अब ठुला बनाउँदा नेपालमा कहलिएका मिडिया नम्बर 1 केही अनलाइन पत्रिकाहरूले के लेखे, एकचोटि होइन दुई तिनचोटिसम्म लेखेका छन् नि त। तर उहाँ जे लेखिएको त्यो त आएन नि। को प्यानिक भयो भन्दाखेरि चाहिँ साना लगानीकर्ता प्यानिक भयो।
जस्तै सेयर बजार चाहिँ घटेको बेला किन्नुहोस् अनि त्यसपछि बढेको बेला बेच्नुहोस् भन्छ, त्यो एउटा सामान्य प्रक्रिया पनि के हो भने चाहिँ घटेको बेला किन्ने, बढेको बेला बेचेर नाफा निकाल्ने चाहिँ हो। अब नयाँ सेयर बजारमा नयाँ आउँदै गरेका लगानीकर्ताहरूलाई यहाँको के छ सुझाव? त्यो घटेको बेला किन्ने र बढेको बेला बेच्ने हो कि अरू केही सिद्धान्त पनि हुन्छ सेयर बजारको लागि?
यो कति सजिलो छ है, रातोमा किन्ने हरियोमा बेच्ने यति राम्रो छ नि त होइन। तर सेयर बजारबाट, नेपालको पुँजी बजारबाट पैसा कमाउन फलामको चिउरा छ सर है। किन भन्दाखेरि यहाँ जति पनि ठुला आज जोसँग ठुलो पोर्टफोलियो छ होइन, यो पुँजी बजारबाट एउटा हाइट उहाँहरूले बनाउनु भएको छ, एउटा नाम बनाउनु भएको छ, उहाँहरूले पनि दुईवटा 3वटा बुल बियरिस देखेर भोगेर होइन। अम्बिका दाईले भन्नुहुन्छ कि यहाँबाट पैसा कमाउनु भनेको पञ्चाग्नि ताप्नु भनेर भन्नुहुन्छ। त्यसै अम्बिका दाई आज अम्बिका दाई अम्बिका प्रसाद पौडेल होइन होइन, म स्याङ्जाबाट सानो के अरे एउटा विद्यार्थी 5-7 हजार रुपियाँ लिएर आएको भनेर भन्नुहुन्छ 48 सालमा होइन। र मेरो पनि अनुभव के हो भन्दाखेरि यहाँबाट पैसा कमाउनु भनेको चाहिँ फलामको चिउरा हो। यहाँ सानोतिनो होइन एउटा धैर्यता चाहियो, ज्ञान चाहियो होइन, सूचना पनि हुनु पर्यो, अपडेट हुनु पर्यो होइन। अब हिजो राम्रो भएको कम्पनी 2-3 वर्ष पछाडि ब्याङ्क्रप्ट पनि हुनसक्छ नि त, किन संसारमा त्यस्ता नाम कलिएका ठुल्ठुला कम्पनीहरू एउटा समय क्रममा चाहिँ धुलोपिठो भएका छन्, ब्याङ्क्रप्ट भएका छन् र त्यसलाई पनि हामीले अपडेट गर्नुपर्छ। हो, कुनै व्यक्ति आयो, कसैलाई त काकताली पनि लाग्छ सर होइन, कसैले किन कसैको लैलैमा चाहिँ सेयर बजारमा राम्रो हुन्छ, फलानाले घर किन्यो, फलानाले गाडी चढिएको छ भन्ने हिसाबले चाहिँ आयो। अनि त्यसपछि अहिले त के बुलको मार्केट के अरे मार्केट त बुलमै छ, हामी बुलमै छौँ नि त। अब यहाँ अहिले छिर्दाखेरि चाहिँ 5-6 महिना पछाडि हुनसक्छ के अरे तपाईँको दसैँ अगाडि नै पनि एउटा राम्रो पैसा बनाउन सक्छ, तर कम्पनी पनि सही हुनु पर्यो। हो, उसलाई काकताली परेर त्यही सही कम्पनीमा पऱ्यो भने 50% कमाउला अथवा 100% कमाउला, डबल बनाउला। अब के हुन्छ भन्दा उसले त के देखेको हुन्छ भन्दाखेरि यहाँ त पैसै पैसा छ, तर रियालिटी होइन सर होइन। मैले अघि नै भने पर्सेन्टेजमा हामी धेरै पिपुलहरूले गुमाउने हो। अब तपाईँलाई म लगानीकर्तालाई नराम्रो लाग्ला तर म डाटासहित भन्छु, इन्डियाको दीपक वाडियाको के अरे हामीले उनको इन्टरभ्यू हेर्ने हो भने उनले त के हुन्छ भन्दाखेरि 3%ले मात्रै कमाउने हो, 97% त गुमाउने नै भन्नुहुन्छ उहाँ। उहाँको इन्टरभ्यू यो मेरो होइन, उहाँले त उहाँको त कतिवटा इन्टरभ्यू म आफै उहाँलाई फलो गरेर चाहिँ जे होस् अहिले मैले धेरै कुराहरू उहाँबाट सिकेको छु है। तर नेपालको मार्केट मैले भने वान वे मार्केट छ हेर्नुहोस् है। आजको दिनमा होइन, मैले चैतदेखि अहिलेसम्मको भनेको चाहिँ लगभग 3 महिना पनि अलमोस्ट भएको छैन। यो पिरियडमा चाहिँ इन्डेक्सै घटिरहेछ होइन। 8-10 वटा कम्पनीमा केही ह्यान्डफुल लगानीकर्ताले यति राम्रो पैसा कमाए होइन। अब त्यो के, त्यो पनि नलेज हुनु पर्यो, कम्पनीको गुदी के छ, त्यसले के के प्लानिङ गर्दैछ, जोसँग अलिकति अपडेट भयो उसले नलेज राख्यो होइन। हो, यस्ता लगानीकर्ताहरूले चाहिँ पैसा कमाइरहेछन्। जस्तै अहिले भनिन 1.5 वर्षदेखि तपाईँको इन्सुरेन्स सेक्टर, त्यस पछाडि चाहिँ माइक्रो फाइनेन्सको सेक्टर, ब्याङ्किङ सेक्टर पुरै डिप्रेस छ सर। हो, अबको वार्षिक के अरे वार्षिक के अरे मोनिटरी पोलिसीमा चाहिँ यी नीतिगत कुराहरूमा चाहिँ हटाइएन भने ब्याङ्किङ सेक्टर पनि धराशायी हुन्छ होइन। एउटा झुन्ड समूहले के भन्छ माइक्रो फाइनेन्स यसरी हान्यो, दुर्गा प्रसाद प्रसादले यसरी हाने यसरी हाने, हेर्नुहोस् आज के अरे त्यो सेक्टरका लगानीकर्ताहरू पुरै डिप्रेसन हो। यी कुराहरूलाई त के हुन्छ भन्दा राष्ट्र ब्याङ्कले सम्बोधन गर्नै पर्छ, यो सरकारले सम्बोधन गर्नु पर्यो, राष्ट्र ब्याङ्कले गर्नु पर्यो, धितोपत्रले नीतिगत कुराहरूमा चाहिँ हेर्नुपर्छ। नभए के हुन्छ भने पुँजी बजारको भविष्य छैन यही तरिकाले जाने हो भने।
सेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूकै कुरा गरौँ। सेयर बजारमा लगानी गर्दै गर्दाखेरि कम्पनी छनौट गर्दाखेरि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
धेरै कुरामा दिनुपर्छ होइन। जस्तै कहिले अब हाम्रोमा अहिले हेर्नुहोस्, अब अस्तिको के अरे अस्तिको 2000देखि 3000को इन्डेक्स जाँदाखेरि एउटा सेक्टरले के अरे लिड गर्यो होइन। अहिले हाइड्रो सेक्टर लिड गरिरहेछ। किन गर्यो भन्दाखेरि यो लगानी गर्दालाई थाहा छैन, किनभने ब्याङ्कको ब्याज घट्दाखेरि किन भन्दाखेरि चाहिँ 80%सम्म त हाइड्रो कम्पनी, हाइड्रो डेभलपरले चाहिँ आफ्नो कम्पनीबाट त लोन राखेको हुन्छ त्यो प्रोजेक्ट राखेर होइन। उसले त के अरे 10 वर्षभित्रमा लोन तिर्नुपर्छ होइन। अब ब्याङ्कको ब्याज घट्दाखेरि के हुने भयो त हाइड्रो कम्पनीहरूलाई फाइदा हुने भयो होइन। मलाई लाग्छ त्यही कारणले गर्दाखेरि चाहिँ यो 3-4 महिनादेखि चाहिँ तपाईँको चाहिँ 2-3 महिनादेखि चाहिँ हाइड्रो सेक्टरले ओभरअल टर्नओभरमा 70%सम्म चाहिँ तपाईँको चाहिँ के अरे उसले ऊ कारोबार भएको छ हाइड्रो सेक्टरको। किन भयो होला त? एउटा सानो लगानीकर्ता, एउटा म साधारण लगानीकर्ताले 2-4 हजार किता किनेर त भए होइन होला। जसमा ठुलाहरूलाई चाहिँ जसको चाहिँ एक्सेस हुन्छ, जो त्यो सम्बन्धी एक्सपर्ट छन्, जो चाहिँ 30औँ वर्षदेखि यो सेक्टरमा काम गरेका छन् नि त, हो उनीहरूलाई थाहा हुन्छ। त्यही थाहा भएर आज किन माइक्रो फाइनेन्समा डिप्रेस आयो त कि कम्पनीहरू त कुनै कुनै त यति राम्रो छन्, सबैको एनपिएल त नराम्रो त छैन होला सर होइन। ब्याङ्कमा पनि सबैको एनपिएल त 5 भन्दा माथि छैन होला होइन। डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएका पनि त तपाईँको त्यहाँ छन् नि त होइन। होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हो यो अनुभव पुरानाहरूसँग के हुन्छ भन्दाखेरि चाहिँ हरेक बुल बियरमा चाहिँ उसले मार खाएको अनुभवले चाहिँ के हुँदो रहेछ भन्दाखेरि सिकाउँदो रहेछ।
हो। आजको मलाई लाग्छ यो हाइड्रो पावर चाहिँ तपाईँको जब जति जति तपाईँको इन्डेक्स चाहिँ तपाईँको के अरे इन्ट्रेस्ट रेट घट्दै जान्छ, हाइड्रो पावरमा लगानीकर्ता झुमिनुको कारण मलाई त्यो जस्तो लाग्छ हेर्नुहोस्।
जस्तै अर्को कुरा चाहिँ सेयर बजार चाहिँ कसैले सामाजिक सञ्जालमा लेखिदिएको अथवा हल्लाकै भरमा पनि घटिदिने बढिदिने हुन्छ। यो विश्वकै ट्रेन्ड यस्तै हो कि नेपालको सेयर बजार मात्रै हो?
अनि यहाँ त सामाजिक सञ्जाल त यस्तो छ तपाईँको दोस्रो बजार संसारमै जोखिमको क्षेत्र हो, असाध्यै जोखिमको क्षेत्र। त्यो माथि नेपालको के अरे पुँजी बजार अथवा दोस्रो बजार भन्नुहोस्, असाध्यै जोखिम हो है। अब यहाँ के छ भन्दाखेरि सामाजिक सञ्जालमा आफूले किने कम्पनी विज्ञापन गरिरहेछन्। अब संसारमा यसो त कहीँ पनि हुँदैन सर। जस्तै धितोपत्रले तपाईँको इन्डियाको सेबीले पनि 70,000 कतिलाई चाहिँ तपाईँको कारवाही गरेको रेकर्डहरू पनि छ। एउटा अस्ति भर्खर तपाईँले न्युज पढ्नुभयो होला, मुद्दा परेको थियो, उहाँले आफ्नो आजीवन उहाँले तपाईँको चाहिँ इन्डियाको के अरे स्टक मार्केटमा काम गर्न पाउनुहुन्न होइन, 68 वर्षी नामै भनिदिन्छु। अनि नेपालमा त के हुन्छ भन्दाखेरि आफूले किनेको कम्पनी खुलेआम सामाजिक सञ्जालमा विज्ञापन गरिरहेको हुन्छन्। अस्ति भर्खर आएको के अरे दोस्रो के अरे 10 किता उसलाई परेको थियो एउटा विद्यार्थीलाई अथवा एउटा गृहिणीलाई, 10 किता उसलाई पऱ्यो, दोस्रो बजारमा ऊ छिरिन् अथवा छिर्यो, ऊ विज्ञ भइसक्यो। सामाजिक सञ्जालमा लेख्छ उसले किनेको कम्पनी अब एक महिनाभित्रमा 2500 पुग्ने, 3000 पुग्ने, यो त यसमा पुग्छ। यी सबै बेसलेस कुरा हुन्। तर के हुन्छ भन्दाखेरि चाहिँ सामाजिक सञ्जालले ठुलो प्रभाव पार्छ हेर्नुहोस् होइन। कम्पनी कस्तो हो भन्दाखेरि एकचोटि तपाईँको चाहिँ रोनाल्डोले याद छ कि छैन पेप्सीको बोतल फ्याँकिँदाखेरि कम्पनीको सेयर मार्केट कसरी झरेको थियो। त्यही भएर एकदम संवेदनशील क्षेत्र पनि हो, जोखिम क्षेत्र पनि हो, संवेदन पनि हो र सम्भावना पनि धेरै बोकेको हो होइन। संसारमा धेरै तपाईँको बिलियनरहरू यो क्षेत्रबाट जन्माएको छन् है। त्यो भएको हिसाबले चाहिँ धेरै कुरा छ यसमा। र सामाजिक सञ्जाल, नेपालको सामाजिक सञ्जाल देख्नु न भद्रगोल होइन, गाली गरेका छन् होइन। त्यो भएको हिसाबले चाहिँ नेपालको सामाजिक सञ्जाललाई अहिले केही सरकारले चाहिँ ऊ पनि ल्याएको छ के अरे तपाईँको चाहिँ यो गर्नै पर्छ सर यो।
त्यो सामाजिक सञ्जालमा लेख्ने अथवा प्लेटफर्महरूमा लेख्ने कुरालाई चाहिँ सेवनले मोनिटर गर्न सक्छ, गर्नुपर्छ,
अनि चाह्यो भने किन सक्दैन सर, चाह्यो भने सक्दैन। एउटा दुर्गा प्रसाईलाई एउटा व्यक्तिले चाहिँ उहाँ के अरे तपाईँको सिक्किमबाट पक्रेर ल्याएन होइन, चाहँदाखेरि प्रहरीले चाहँदाखेरि के सक्दैन,
त्यो आवश्यक हो कि होइन?
एकदम आवश्यक हो। जस्तै के हुन्छ भने सामाजिक सञ्जालमा होइन, जस्तै मैले कुनै कम्पनीमा लगानी गरेको छु नि त त्यो मेरो व्यक्तिगत, मेरो अनुभव, मेरो ज्ञान सिप अथवा मेरो आफ्नो कति मैले जोखिम लिन्छु भनेर मैले लगानी गरेको होला नि त। कसैले बेच्यो त उसको कुरो हो, मैले किनेँ किनभने मलाई पनि बढ्छ भनेर मैले लिएको होला नि त। अब उसले बेच्ने बित्तिकै चाहिँ कम्पनी के अरे झन्डीमार चिया बिस्कुट कम्पनी त होइन होला, उसले पालुन्जेल चाहिँ उसको चाहिँ हिरा डायमन्डै होला होइन, गोल्ड होला। तर उसले बेच्ने बित्तिकै चाहिँ के त्यो चिया बिस्कुट भन्ने कम्पनी झन्डीमार कम्पनी भन्ने त मिल्दैन नि होइन। उसले पाल्यो, उसले बेच्यो, उसको अधिकारको कुरा हो, उसको नितान्त व्यक्तिगत कुराहरू हो। उसले बेचिसकेपछि कसैले किन बजारमा त थाहा हुँदैन हेर्नुहोस्। अब मैले किनेँ, त्यो चाहिँ के मैले किनेको कम्पनी सबै मकैको ढोड हो र सन्टी त होइन होला। हो, त्यो भएको कारणले यस्तो कुराहरूमा चाहिँ यो सामाजिक सञ्जालमा मैले त धितोपत्र बोर्डको अध्यक्षज्यूसँग भेट्नुहुँदाखेरि यो कुरालाई तपाईँले कन्ट्रोल गर्नै पर्छ। यसमा भनेको भिक्टिम हुने सानो लगानीकर्ता नै हो। ठुलो त किन एक दुईवटा बुल बियरिस देखेको मान्छे उसलाई धेरै कुरा थाहा हुन्छ, के अरे अनुभव हो नि त मेन कुरो त, अनुभवले सिकाउने हो नि त होइन। यहाँ सेयरबाट करोडपति हुने भन्ने किताब पनि आयो होइन, त्यो किताबबाट त मान्छे त रोडपति भए, सेयरपट्टि त कोही पनि करोडपति कोही भएनन्। किन भएनन् भन्दाखेरि चाहिँ नीतिगत कुराहरू नेपालमा धेरै जटिल छ नि सर। हरेक क्वार्टरमा चाहिँ थरथरमान हुनुपर्छ हामीले, के आइदिने हो पोलिसीमा होइन। अनि के अरे त्यो आइसकेपछि त्यो समीक्षा पढिसके पछाडि अनि मात्रै हामीले राहतको सास पाउँछौँ। यहाँ त के हुन्छ भने छिनछिनमा तपाईँको चाहिँ मौसम बदले जस्तै लन्डनको अथवा तपाईँको चाहिँ के भन्छ उहाँ रसाको मौसम बदले जस्तो बदलिन्छन् यहाँ नीतिगत कुरा।
हामीले मौद्रिक नीति अथवा यस्ता नीतिहरू चाहिँ 3-3 महिनामा परिवर्तन गर्दै गर्दाखेरि लगानीकर्ताहरूलाई त त्यो मौद्रिक नीतिको अब समीक्षा आउँदैछ भन्दाखेरि त एकदम ढुकढुक ढुकढुक हुने रहेछ।
त्यो त स्वाभाविक यही त हो नि, मौसम बदलिए जस्तो चाहिँ नीतिगत नीति बदलिने, कोही अर्थमन्त्री एउटा पार्टीको आउँछ, अर्कोले अर्को गरिदिन्छ, एउटा गभर्नर आउँछ पुरै निचोरिदिन्छ, एउटा आउँछ खुला गरिदिन्छ। हो, पुँजी बजारप्रति होइन अर्थतन्त्रप्रति के भइदिनु पर्यो भन्दाखेरि यो के भनिरहेछ नि त प्रधानमन्त्रीले पनि भन्नुभएको छ, यो भनेको चाहिँ पुँजी बजार भनेको चाहिँ अर्थतन्त्रको ऐना हो भन्नमा चाहिँ बोलिदिने स्टेटमेन्टमा, तर कार्यान्वयनको बाटो त केही पनि देखिँदैन होइन। त्यो भइसकेपछि नीतिगत कुराहरू लामो समयसम्म होस्, दीर्घकालीन होस्, अनि त ठुला त साना मझौला सबैले लामो लङ टर्मको हिसाबले इन्भेस्टमेन्ट गर्छन् नि त, होइन? हाम्रोभन्दा खस्किएको अर्थतन्त्रको चाहिँ इन्डेक्सहरू त हेर्नुहोस् त पाकिस्तानको के छ, हाम्रोभन्दा के अरे तपाईँको चाहिँ मनी इन्फ्लेसन त्यहाँको हाई छ। श्रीलङ्काको ध्वस्त भएर एउटा विद्यार्थीको के अरे तपाईँको जाँच दिने एउटा कपी किन्न नसक्ने अवस्थामा पुगेको देश, होइन? तर के हुन्छ भन्दाखेरि त्यहाँ नीतिगत कुराहरू बलियो छ, त्यस पछाडि फेरि कमब्याक हुने बित्तिकै फेरि लगानीकर्ताहरू जति डिप्रेस भएको थिए फेरि के अरे उनीहरूले ओभरकम गरे। यहाँ त त्यस्तो छैन हेर्नुहोस्, यहाँ त के भइदियो भने अलिकति बढ्न थाल्यो भने ओहो पुरै बेलुन भयो, फुट्न लाग्यो। मैले लगानी गरेको क्षेत्र मलाई थाहा हुन्छ नि त, कहाँ फुट्ने, कहाँ फुटाउने हो, कहाँ निस्किने हो, त्यो त मलाई थाहा, उसले पढाउनु पर्छ। यहाँ सबै विज्ञ, मैले भने अस्ति भर्खरै आइपिओ भएर आएको एउटा व्यक्ति, एउटा लगानीकर्ता यहाँ विज्ञ भइसकेका हुन्छ, सामाजिक सेवालाई पुरै सबैलाई पढाइरहेको हुन्छ। यो गलत हो क्या, मेनुपुलेसन त हुन्छ नि नेगेटिभ कुराले, होइन? त्यो चाहिँ के अरे धितोपत्र बोर्डले चाहिँ त्यसलाई नियमन गर्नु पर्यो।
अब जस्तै हाम्रो राष्ट्र बैङ्क मौद्रिक नीतिको तयारीमा पनि छ, सुझाव पनि मागिराखेको छ, तपाईँहरूले दिनुभयो होला, दिने प्रक्रियामा हुनुहुन्छ होला।
हजुर,
अब राष्ट्र बैङ्कले ल्याउने मौद्रिक नीतिमा चाहिँ सेयर बजारका लागि चाहिँ के के कुरा भयो भनेपछि हुन्छ यो चाहिँ राष्ट्र बैङ्कले मौद्रिक नीतिमा ल्याइदियोस् भन्ने चाहना।
एउटा क्याप खोज्नु पर्यो, नम्बर 1 क्याप छ नि, त्यो व्यक्तिगत क्याप हटाइदिनु पर्यो, होइन? मेरो क्यापेसिटी नहोला, तर के योभन्दा अगाडिको तपाईँको चाहिँ महाप्रसाद अधिकारीले के भन्नु थाहा छ? जस्तै तपाईँको हुँडारहरू ती स्यालहरू त तपाईँको चाहिँ शिकार गर्न सक्दैन नि ठुल्ठुलो अर्नाहरू, बाघले त शिकार गर्छ सर, लायनले शिकार गर्छ, उसले शिकार गर्दा सबै त खाँदैन नि, छोडे रहल पहल कसले खाने भयो भन्दाखेरि चाहिँ ऊ शिकार गर्न सक्दैन नि, डिपेन्डेन्ट हुन्छ नि। हो, ती व्यक्तिहरूले ती जनावरहरूको लागि बाघ पनि आवश्यक रहेछ क्या सर। भनेपछि लगानीकर्तामा सानो लगानीकर्ताको लागि एकअर्काको भरोसाको लागि ठुला लगानीकर्ता, किनभने ठुला लगानीकर्ताहरूले ठुलो इन्भेस्टमेन्ट गर्छन् र एउटा तपाईँको चाहिँ ठुला लगानीकर्ताहरूको हित हुनु भनेको सबै ओभरअल के अरे तपाईँको चाहिँ पुँजी बजारमा राम्रो हो, होइन? अब उनले जति रिस्क लिएर गर्छ त कमाउँछ त सर, उसले अरब लिएर आएर लगानी गरेपछि त उसले अरबै लाने होला अथवा करोड लाने होला, लाख लगानी गरेले हजार लग्ला अथवा लाखै लग्ला, होइन? त्यो त आफ्नो आफ्नो क्यापेसिटीका कुराहरू हुन् नि, होइन? ठुलालाई चाहिँ सेक्नको लागि होस् अथवा यो व्यक्तिले यति कमाउँछ भोलि मैले यसरी गरिदिएँ, त्यसरी त्यो व्यक्तिगत रूपमा जानु भएन, सारा समग्रतामा जानु पर्यो क्या, सापेक्षतामा जानु पर्यो, निरपक्ष भन्दा पनि,
अब जस्तै अघि सरले भन्नुभयो सेयर बजार जुवा घर हो भनिदिँदाखेरि सेयर बजार घट्यो, के साँच्चै सेयर बजार जुवा घर नै हो त?
होइन? त्यो भित्रमा एउटा पार्ट चाहिँ ग्याम्बलिङ चाहिँ हुन्छ सर यसमा, होइन? ग्याम्बलिङलाई उहाँले जुवा भन्नुभएको भने चाहिँ किन ग्याम्बलिङकै अर्थै नेपालीमा त्यसको सिधा ट्रान्सलेट जुवा होला, होइन? ग्याम्बलिङ त यहाँ हुन्छ नि सर, किनभने यो सेयर बजारको सुन्दर पार्टै हो एउटा पार्टलाई मान्छु, होइन? ग्याम्बलिङ हुन्छ सर, पम्प हुन्छ, डम हुन्छ, सर्कुलेसन हुन्छ, धेरै कुरा हुन्छ नि सर,
जुन अहिले संसदको समितिमा विचाराधीन अवस्थामा छ अथवा छलफलकै क्रममा छ बाफिया विधेयक, जुन जसमा बैंकर र व्यवसायी छुट्याउने कुरा गरिएको छ, त्यो कारणले पनि सेयर बजार बढ्न नसकेको हो भन्न सकिन्छ?
होइन? त्यसले अलिकति केही कुरो चाहिँ जस्तो दुईवटा कुरा चाहिँ हो हेर्नुहोस्, के के कुरा हो भन्दाखेरि चाहिँ बजेटभन्दा अगाडि तपाईँको चाहिँ जुन मिडियाबाजी भयो नि ट्याक्सको विषयमा चाहिँ, त्यसपछि ट्याक्स बढ्दैछ, क्यापिटल गेन ट्याक्स बढ्दैछ भन्ने कुरा ठुला मिडियाहरूले यसरी मिडियाबाजी गरे, त्यसले पनि के भन्छ कमेन्टै भन्दैछु नि, नेगेटिभ कमेन्टले पनि बजारमा त्यसले चाहिँ नराम्रो असर पार्छ, त्यसले पनि गर्यो। र त्यसपछि गभर्नर आइसकेपछि एउटा पोजिटिभ माल थियो, फेरि बाफियाको कुरो आयो, होइन? अब उहाँले पनि एउटा अर्थ समिति नै, उहाँ अर्थ समितिमा गएर चाहिँ एउटा ठुला घरानाहरूको मान्छेले के अरे टोटल तपाईँको लोनको चाहिँ तपाईँको 9% भनेको लगभग 4 खरब समथिङ कति पैसा लिएको भन्ने कुराहरू उहाँले आफै समितिमा गर्नुभएको थियो। अब यो चाहिँ एक मैले पनि केही अर्थशास्त्रीहरूसँग मैले यो कुरामा चाहिँ बुझ्दाखेरि चाहिँ त्यस्तो ठुलो चाहिँ असर पर्ने होइन। अब यहाँ त के हुन्छ नि, नबुझ्दा नबुझ्दै अब सबै विज्ञ विज्ञ छन् नि त, सबै जान्ने नै जान्ने छन्। अब कतिपय कुराहरू त्यसको अब जस्तै संसारमा त्यसो त काहीँ पनि छैन, तर आजको भोलि त्यो कार्यान्वयनमा गएर चाहिँ त्यो ब्याङ्कर व्यवसाय छुटिने कुरो पनि होइन। त्यही व्यवसायीको ब्याङ्क छ, त्यही व्यवसायीको तपाईँको चाहिँ इन्सुरेन्स छ, त्यही व्यवसायीको उद्योग छ, त्यही व्यवसायीको बिस्कुट फ्याक्ट्री छ, होइन? त्यो त समय लाग्छ नि, यहाँ त्यत्रो हतारिनु पर्ने कुरो छैन। तर के हुन्छ, त्यो कमेन्टले त तपाईँको त असर त गर्यो, होइन? त्यो टाइम लाग्ला, विधेयक बन्न टाइम लाग्ला, ऐन पारित हुन, त्यसमा संसदमा छलफल होला, त्यसपछि समितिमा छलफल होला, होइन? मिडियाबाजी होला। तर के हुन्छ नि, ठ्याक्कै चाहिँ त्यसले के असर गरिदियो नि। हो, त्यो असरले पनि केही समय त तपाईँको त्यो लगानीकर्ताको साइकोलोजीमा त असर गर्यो नि। त्यो असर गर्नु भनेको त्यो बजारमा पनि देखिन्छ क्या सर।
जस्तै पछिल्लो समय यो 10 कित्ते नीतिका कारणले पनि सेयर बजारमा केही समस्या भयो, यो परिवर्तन गर्नुपर्छ भन्ने छ।
अनि त्यो त धितोपत्र बोर्ड आफै लागेर चाहिँ एउटा तपाईँको समिति बनाएर चाहिँ जस्तै लगानीकर्तादेखि लिएर बजारमा त्यसको रिसर्च गरेर नै एउटा समिति बनाएर चाहिँ मलाई लाग्छ 225-50 किता कि कति बनाउने भन्ने कुरो एउटा त्यो छलफलको विषय जो एउटा ऊ बनाउँदैछ भन्ने सुनेको छु। पक्कै पनि अहिलेको जे होस् त्यसले के भने धेरै मान्छेको पेपुरहरूको चाहिँ इन्गेजमेन्ट भयो, तर त्यसले दोस्रो बजारमा पार्ने प्रभाव चाहिँ पोजिटिभ देखिएन भन्ने कुरो मात्रै। त्यही लगानीकर्ता बेच्नको लागि दोस्रो बजारमा त आउनै पर्छ, जसले आइपिओ पार्यो होइन, दोस्रो बजारमा आउनको के अरे बेच्नको लागि त दोस्रो बजारमा ऊ जोडिनै पर्यो नि त होइन। जोडिँदै गर्दाखेरि के हुन्छ भने उसले 100 रुपियाँमा 1000 रुपियाँ 10 कितालाई 1000 रुपियाँ पऱ्यो उसको, तर उसले त्यहाँ के हुन्छ भने 25,000 1000 रुपियाँ त जुन अहिलेको सिनारीमा पुगिरहेछ नि भनेको उसको 1000 लगिने 10,000 आउँदाखेरि यो त हुने क्षेत्र हो कि क्या हो, जसलाई पनि लाग्छ नि सर होइन। किन भन्दा सानो एमाउन्टले चाहिँ 10 टाइम्स 20 टाइम्स 30 टाइम्ससम्म दिँदाखेरि त मान्छेलाई के हुन्छ भने अरू कुनै सेक्टरबाट यति छिटै आउँदैन, यो सेक्टरबाट आउँदो रहेछ भन्ने कुरो उसलाई के हुन्छ भने ऊ भ्रममा हुन्छ क्या सर। तर रियालिटी दोस्रो बजारको अर्कै छ। यो त दोस्रो बजार भनेको यति क्रूर हो नि सर, सबैभन्दा गाह्रो टोलरेन्स गर्न भनेको चाहिँ आर्थिक क्षति हो क्या सर। आर्थिक क्षति जस्तो क्रूरता केही पनि हुँदैन। किन तपाईँ आर्थिक रूपमा तल झर्दै जानु, तपाईँले लगानी गरेको सबै कम्पनीहरूबाट तपाईँलाई घाटा हुँदै गयो भने तपाईँले लोन लिएको हुनुहुन्छ होला व्यक्तिगत, ब्याङ्कबाट त्यसै टर्चर हुन्छ, व्यक्तिगत त्यसै टर्चर हुन्छ, अनि तपाईँलाई के हुन्छ त्यो तपाईँसँग टोलरेन्स गर्ने क्षमता, तपाईँसँग विश्वास भएन भने, नेगेटिभ छ भने तपाईँ के हुन्छ, तपाईँ सुसाइडको अवस्थामा पनि जान सक्नुहुन्छ नि। यो त हामीले देखाएको छौँ नि त। भनेपछि यति क्रूर हो नि यहाँ, कसले कसलाई बेच्ने, कसले कसलाई बेच्ने, यहाँ आफ्नो साथीलाई बेचिरहेको हुन्छ, साथीले मलाई बेचिरहेको हुन्छ होइन, एकदम क्रूर हो।
पछिल्लो समय बजेटमा आएको कुरा टेक एन्ड पेको कुरा हाइड्रो क्षेत्रको लागि जुन कुराको निकै ठुलो चर्चा पनि भइराखेको छ, यो विषयमा व्यवसायीहरूले पनि ठुलो आवाज उठाइराख्नु भएको छ। नेप्सेमा सूचीकृत कम्पनीको हिस्साको हिसाब गर्दाखेरि 33.6% हिस्सा चाहिँ हाइड्रो पावरको रहेछ। अब त्यो व्यवस्था जुन बजेटमा राखियो त्यो व्यवस्थाको कारणले गर्दा सेयर बजारमा असर पर्छ?
मलाई यस्तो लाग्छ, अब के छ भन्दाखेरि हाइड्रो पावरमा सम्भावना धेरै देखिन्छ होइन। किन भन्दाखेरि सरकारले 10 वर्षभित्रमा यति मेगावाट होइन, 28,000 कि कति मेगावाट, 28,500 होइन। अब हामीले पनि पढ्दाखेरि के अरे जलविद्युतमा ब्राजिल पछाडि दोस्रो धनी देश, अनि 83,000 मेगावाटको हामीले पढेका थियौँ होइन स्कुल लेभलमा। तर त्योभन्दा अब अहिले टेक्नोलोजी धेरै एडभान्स आइसकेको छ, त्योभन्दा धेरै नै हामीले लगभग के अरे हाइड्रो डेभलपरहरूको कुरा सुन्दाखेरि 83भन्दा हामी डबल तिरबार पनि अहिलेको टेक्नोलोजीले गर्दाखेरि हामी विद्युत निकाल्न सक्छौँ। र के छ भन्दाखेरि अब भोलिको दिनमा यो आणविकदेखि लिएर यी धेरै कुरा कस्ट महँगो पर्ने भयो नि त। किन भन्दा हामीलाई प्रकृतिले फ्रीमा दिएको हो नि त पानी त, अनि त्यसलाई एउटा टेक्नोलोजी अलिकति पैसा जुटाएर पब्लिकसँग, त्यसपछि प्रमोटरहरूले पैसा जुटाएर हामीले त्यसलाई गर्न सकियो भने आज त इन्डियामा त्यति डिमान्ड छ नि त। आज इन्डियामा भयो, बङ्गलादेशमा भयो, त्यहाँ त के हुन्छ भन्दाखेरि हस्ताक्षरै भइसकेको छ नि त। अस्ति बङ्गलादेशमा कति मेगावाट जाने भन्ने कुरो पनि आइसकेको छ मिडियामा। सम्भावना चाहिँ छ। र केही जटिलताहरू पनि के छ भन्दाखेरि हाइड्रो डेभलपरहरू पनि सबै चाहिँ सबै के अरे राम्रा छैनन् हेर्नुहोस् होइन। कतिपय 4-5वटा कम्पनीहरू त यस्ता पनि छन्, मजाक लाग्छ त्यहाँ त्यो हाइड्रो प्रोजेक्टमा अलिकति त्यो दुई चार घर के दुई चार उता पाइला उतार गएर दुई चारवटा भैँसी त्यहाँलाई पानी खुवाइदियो भने त्यहाँ घट्टा घुम्न बन्द हुने अवस्था, त्यस्ता घटनाहरू पनि छन् हेर्नुहोस्। त्यो त विकृति हो नि होइन। अहिले त्यही विषयमा लेखा समितिमा, त्यस पछाडि आएर अर्थ समितिमा हाइड्रो डेभलपरहरूको अहिले 50-60वटा कम्पनीहरू, हाइड्रो पावर सेक्टरका कम्पनीहरू धेरै पाइपलाइनमा अड्किरहेका छन्, जस्तै 90भन्दा तलका कुराहरू। तर जस्तै त्यो के अरे हाम्रो खनाल आयोगले दिएका कुराहरू त्यहाँ धेरै राम्रा कुराहरू छन् होइन। बत्ती नबालिकन आइपिओ नआउने कुराहरू, त्यसले के भन्छ राम्रा हाइड्रो डेभलपरहरूको लागि चाहिँ त्यो राम्रो हो। जसले के हुन्छ भन्दाखेरि चाहिँ कम्पनी राम्रो होस् नराम्रो होस् उनीहरूको ध्यान चाहिँ के हुन्छ नि दोस्रो बजारमा के अरे तपाईँको चाहिँ कम्पनी लिस्टेड गराएर चाहिँ 3 वर्षपछि लगिङ खोलेपछि चाहिँ पब्लिकलाई भिडाइदिने अनि आफू फेरि अर्को धन्दामा लाग्ने, अर्को प्रोजेक्ट खोल्ने। यो चाहिँ हाइड्रोमा धेरै विकृति छ सर है। सम्भावना यो सेक्टरको हुँदाहुँदै त्यो विकृतिले अहिलेको यो कुराहरू उठेको हो नि त होइन।
हो।
होइन, सरकारले यसलाई के हुन्छ भन्दाखेरि सरकारले चाहेर मात्रै तपाईँको हाइड्रो प्रोजेक्ट बन्ने होइन क्या, सरकारको त्यो के अरे तपाईँको चाहिँ त्यो पुरा हुने होइन, त्यसमा प्राइभेट सेक्टरलाई जोड्नै पर्छ होइन। प्राइभेट सेक्टरले आज तपाईँको योगदान हुँदैन थियो भने यत्रो तपाईँको जो 3000 के अरे मेगावाट आज बन्दैन थियो क्या। हामीसँग के अरे सरकारी हाइड्रो कतिवटा, त्यो एउटा चिलिमेको छ कुलेखानी, त्योभन्दा बाहेक के छ हामीसँग होइन। हाइड्रो पावर के अरे हाइड्रो डेभलपरहरूलाई प्राइभेट सेक्टरलाई नजोडिकन त त्यो सम्भावना छँदै छैन, त्यो नचिताए पनि हुन्छ। र त्यस पछाडि 30% हाम्रो भूमिका होला होइन पब्लिकको होइन। त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि सरकारले एउटा राम्रो नीति बनाएर चाहिँ विन विन बनाउनु पर्यो।
सेयर बजारमा केही समय पहिला पनि भयो र कहिलेकाहीँ आजभोलि पनि हुन्छ, सेयर बजार अनुत्पादक क्षेत्र हो भनिन्छ, साँच्चै अनुत्पादक क्षेत्र हो?
यो संसारभरि नै चर्चाको विषय छ सर होइन। जस्तै अन्डा पहिला कि कुखुरा पहिला भन्ने कुरो चर्चा भए जस्तै यसलाई कसैले प्रमाणित गरेको छैन अहिलेसम्म मैले बुझेअनुसार। र सेयर बजार एउटाले अनुत्पादक पनि भनिरहेछ, एउटाले उत्पादक पनि भनिरहेछ। यो मलाई लाग्छ अन्डा पहिला कि कुखुरा पहिला भने जस्तै। तर उत्पादनमूलकको लागि पनि त्यो जोडिएको छ क्या। जस्तै हाइड्रो डेभलप गर्नको लागि प्रमोटर मात्रैको त सम्भावना छैन नि त, पब्लिकलाई अथवा 49 अथवा 30 होइन, अहिले मिनिमम पनि 20 के अरे धिरपत्र बुढे 20 गरेका छन्। त्यो 20% पब्लिकहरूको त पैसा, जस्तै अहिले विनोद चौधरीले एउटा हाइड्रो बनाउला, रूपज्योतिले एउटा बनाउला, दुगडले एउटा बनाउला, पुग्छ त त्यतिले? होइन, पुग्दैन नि सर। हो, त्यो कारणले गर्दाखेरि चाहिँ पब्लिकको पनि के हुन्छ भन्दा त्यहाँ स्वामित्व लिनको लागि चाहिँ पब्लिकसँग थोरै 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 भएको पैसाहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आइपिओ मार्फत त उसले त कलेक्सन गर्छ नि त। त्यो भनेको के हुन्छ भन्दा त्यसले के उत्पादनमूलकमा गरेको होइन र त्यसबाट ऊ के अरे बिजुली निस्किँदाखेरि चाहिँ होइन त्यसले अर्को राष्ट्रलाई बेच्दाखेरि होइन त्यो के उत्पादनमूलक भएन, भयो नि त। अब दोस्रो बजारमा गर्ने, अब त्यसमा के अरे पम्प एन्ड डम्प होला, कसैले प्राइसलाई एउटा हाइटमा लिएर जाला होइन, अब त्यसलाई उत्पादनमूलक नभनिएको होला, अनुत्पादक भनिएको होला होइन, तर सरकारले ट्याक्स त लिन्छ नि त होइन।
हो, ट्याक्स लिइरहेछ।
त्यो तपाईँले भनेको जुवाघर भनेको गेमलिङ भनेको त्यसको पार्टमा भन्छ क्या फेरि सर होइन।
हो,
म त त्यसरी बुझ्छु
जुवा घर पनि भन्ने तर ट्याक्स पनि लिने, जुवा घर त्यस्तो त भन्न पाइएन।
लिने होइन। त्यो त अर्थमन्त्री के अरे बाबुराम भट्टराईले भन्नुभयो होइन र, आजसम्म चर्चाको विषय छ नि त। त्यतिकै कति मान्छे एउटा उहाँको स्टेटमेन्ट एउटा कमेन्टले कति मान्छे डिप्रेस भयो सर। एक वर्ष होइन क्या सर, 292 इन्डेक्स भनेको 2 वर्ष चलेको छ त्यतिखेर होइन।
छ सर।
हो, एउटा स्टेटमेन्टले एउटा जिम्मेवार पदमा बसिरहेको व्यक्तिले सानोभन्दा सानो कुरा पनि ध्यान दिनुपर्छ यो हाम्रो सेक्टरमा चाहिँ है सर।
अब हामी अन्तिममा छौँ। अहिले पछिल्लो समय नयाँ स्टक एक्सचेन्जको कुरा पनि आइराखेको छ। तपाईँ लगानीकर्ता हुनुहुन्छ, नयाँ स्टक एक्सचेन्जको आवश्यकता हो नेपालमा?
मलाई चाहिँ यस्तो लाग्छ, जस्तै कतिपय यसमा दुइटै कुराहरू छ सर। के छ भन्दाखेरि चाहिँ अब हाम्रो ब्युरोक्राट्स, हाम्रो सरकारीले नीति लिने कुराहरू भन्दा प्राइभेट सेक्टर चाहिँ तपाईँको अलिकति त्योभन्दा अगाडि छ, एडभान्स छ। जस्तै दुईवटा उदाहरण दिन्छु म तपाईँलाई। जस्तै हिजो नेपाल सरकारको लगानी भएको नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कले दिने सुविधा र पछि प्राइभेट सेक्टरबाट जन्मिएका ब्याङ्कहरूले दिने सुविधा नै फरक भयो। यता छिटो छरितो भयो होइन, ड्रेसहरू पनि त्यस्तै किसिमको चट्ट के अरे टाइसाई लाने त्यही किसिमको चाहिँ अलिक डिजिटल तरिकाले भए अनि मान्छे आकर्षित प्राइभेट सेक्टरतिर भयो नि त। सुविधा मान्छेलाई के हुन्छ अहिलेको यो 21औँ शताब्दीमा तपाईँको चाहिँ जहाँ सुविधा जहाँ छिटो छरितो भयो होइन, मान्छे त्यतातिर आकर्षित हुन्छन्। जस्तै अर्को कुरो के भने टेलिकमको, जस्तै हामीले नेपाल टेलिकमको हामीले सिम चलाउँदाखेरि फोन रिसिभ गर्दाखेरि पनि हामीले पैसा तिरेको रेकर्ड छ नि त। त्यस पछाडि ऊ आयो, एनसेल आयो, एक पैसामा उसले कल गरिदियो होइन, हामीले कल गर्न पायौँ एक पैसा, घन्टौँसम्म एक रुपियाँले हामी कल गर्न, त्यो कम्पिटिसनको कारणले गर्दाखेरि आज हामीले टेलिकमको जुन यो सुविधा लिन पाइरहेछौँ अथवा एनसेलले जुन सुविधा, यो कम्पिटिसन प्राइभेट सेक्टरले चाहिँ प्राइभेटाइजेसनले के भन्छ भने कम्पिटिसन हुनैपर्छ सर। तर अब हाम्रो जस्तो देशमा होइन, संसारमा पहिला त्यो प्र्याक्टिस थियो, त्यो प्र्याक्टिसबाट के आइदियो भन्दाखेरि चाहिँ एक्सेप्टेसन आफ्नो तरिकाले विभिन्न घर घरानाले कसलाई लिनु मन लाग्यो त्यो अनुसारले उनीहरूलाई पाए। तर फाइनल्ली के भयो भने त्यसको त अन्तिममा मर्ज भएर आएको छ। तीमाथि हाम्रो जस्तो देशमा चाहिँ यति सानो देशमा दुई दुईवटा स्टक एक्सचेन्ज हुनु भनेको चाहिँ तपाईँको चाहिँ मेरो लागि चाहिँ त्यो पोजिटिभ पक्ष म हिसाबले लिन्न। तर यसो भन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ सरकारी संरचना कहिलेसम्म चाहिँ नसुध्रिने? अनि त्यसमा अब राष्ट्र ब्याङ्कको पनि के अरे तपाईँको चाहिँ नेप्सेको नेप्सेमा राष्ट्र ब्याङ्कको पनि छ, उसले त पब्लिकलाई दिँदा भएन, प्राइभेट सेक्टरलाई दिएर चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरका मान्छेहरूलाई त्यहाँ इन्गेज गराउँदा भयो नि त, होइन? नयाँ के अरे प्रविधि आउँछ। तर अब प्राइभेट सेक्टरको तपाईँको चाहिँ प्राइभेटबाट नयाँ स्टक एक्सचेन्ज आउँछ भने योभन्दा बबाल डिजिटल चाहिँ बनाउँछ, किन उसले लगानी गरिसके पछाडि उसले नाफाको सुनिश्चितता खोज्छ, त्यसको लागि उसले संसारमा चलेका टुल्सहरू पनि ल्याउँछ, प्रविधि पनि ल्याउँछ, होइन? संसारमा जे जे ट्रेन्ड चलेको छ पुँजी बजार स्टक सम्बन्धी त्यो सबै ल्याउँछ। किन भन्दाखेरि त्यो ल्याइसके पछाडि मान्छेको के हुन्छ भने अहिले त वान वे भने नि त्यहाँ टु वे, थ्री वे, विभिन्न वे हुन्छ नि, होइन? सर्ट सेल हुन्छ, तपाईँको चाहिँ इन्टरडे हुन्छ, होइन? फ्युचर मार्केट हुन्छ। हो, प्रोडक्ट ल्याइसकेपछि के हुन्छ भने टर्नओभर पनि बेसी हुन्छ। हो, त्यो सम्भावना चाहिँ म देख्छु एक हिसाबले, त्यो हिसाबले गर्दाखेरि चाहिँ पोजिटिभ हिसाबले देख्छु। तर यति सानो मार्केटमा भोलि त्यहाँ तपाईँको चाहिँ के अरे एनआरएन छैनन्, विदेशी लगानीकर्ता छैनन्, सम्भावना चाहिँ मैले नराम्रो देख्छु सर। तर ल्याउनु पर्ने चाहिँ यो दादागिरी नेप्सेको नेपाल सरकारको दादागिरीले हटाउनु चाहिँ आवश्यक ठान्छु म।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि मेरो विचार, मेरो अनुभव सेयर गर्ने मौका दिनुभयो, धन्यवाद।